नमस्कार। आज नोभेम्बर 6 तारिक बिहिबार। बजार आज 11.29 अर्थात् 0.43 प्रतिशतले झरेको छ र बजार 2596.12मा झरेको छ। बजारले लय समात्नै सकेका छैन। बजारले एउटा क्लियर कट नेगेटिभ सेन्टिमेन्ट पनि दिएको छैन, क्लियर कट पोजिटिभ सेन्टिमेन्ट पनि दिएको छैन। अब साइडवेजमा जान खोज्या जस्तो पनि देखिन्छ। बजारमा के हुन लागेको हो, के कारणले हो, अनि यो अन्यलको समय कहिले हट्ला, हामीले टेक्निकल्ली कसरी थाहा पाउने, फन्डामेन्टल्ली कसरी थाहा पाउने, यी लगायतका कुराहरू चाहिँ आजको यो भिडियोमा हुनेछ। विषयवस्तुतिर यहाँहरूलाई प्रवेश गराउन चाहन्छु। विषयवस्तुतिर जानु अगाडि आज अर्थात् नोभेम्बर 6 तारिकदेखि मेरो नयाँ क्लास सुरु हुँदैछ। यदि यहाँहरू पनि यो क्लास लिन चाहनुहुन्छ भने मेरो वाट्सएप भाइबर 9803197124मा सम्पर्क राख्नुहोला। आज पहिलो दिनको क्लास युट्युबमा, फेसबुकमा अनि अन्य प्लेटफर्ममा टिकटकमा पनि लाइभ स्ट्रिमिङ चाहिँ हुन्छ। जोइन गर्न चाहनुहुन्छ भने जुम मार्फत कन्ट्याक्ट गर्नुहोला है त। यो जानकारीसँगै यहाँहरूलाई म विषयवस्तुतिर प्रवेश गराउन चाहेँ। 11.29ले घटेको छ। 5 अर्ब 41 करोडको कारोबार भएको छ। 1 करोड कित्ताको आज कारोबार भयो। इन्ट्राडे हेर्न सक्नुहुन्छ, खासै फ्लक्चुएटिङ पनि छैन, एकदम स्लो मोसनमा चल्यो। स्लो मोसनमै 1 बजेदेखि बजार झर्न सुरु गर्यो अनि पोजिटिभ हुने आशा चाहिँ त्यो देखिएन। बजारले लोवर लो लोवर हाईबाटै टुङ्ग्याएको छ। 78वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 165वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। सेक्टर वाइज यदि हेर्नुहुन्छ भने म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ हरियो छ, म्युचुअल फन्ड हरियो छ, त्योभन्दा बाहेक चाहिँ सबै सेक्टर रातो देख्न सकिन्छ। टप गेनरको लिस्टमा डिएचइएल, धरमखोला हाइड्रो पावर आज सर्किट लागेको छ पहिलो दिन। अर्को नयाँ पाहुना भनौँ न होइन, माबिलोङ इनर्जीको पनि आज सर्किटकै लेभलमा कारोबार भएको छ। उपकार लघुवित्त, त्यस्तै उन्नति सहकार्य अनि मानुषी लघुवित्त टप गेनरमा आएको देख्न सकिन्छ भने सम्पदा लघुवित्त अनि पिपिएल, त्यस्तै एमइएल अनि इएचपिएल यो चाहिँ टप लुजर्समा परेका स्टकहरू भयो। शिवम, राधी, एचडिएल, एनआरएन र युएनएचपिएलमा चाहिँ टर्नओभर धेरै छ। 50,000 ट्रान्जेक्सन भयो, 320वटा स्क्रिप्ट्सको कारोबार भएको छ। 43 खर्ब 45 अर्बको मार्केट क्यापिटलाइजेसन कायम भएको चाहिँ हामी देख्न सक्छौँ। यो आजको बजारको मोटामोटी घटनाक्रम मैले यहाँहरू समक्ष प्रेजेन्ट गरेँ। अब टेक्निकल एनालिसिसतिर लागौँ। खासै मिनिङफुल क्यान्डल बन्न सकेका छैन। हिजो बरु लोवर प्राइस रिजेक्टवाला क्यान्डल बनेको थियो। 2576लाई रिभर्स गर्दै हिजो जुन पोजिटिभ क्यान्डल बनेको थियो आज केही बढ्ने प्रयास गर्यो, यो हिसाबले बुझ्न सकिन्छ। त्यही भएर हिजोको जुन वृद्धिको प्रयास इन्भ्यालिड नै भयो चाहिँ म भन्दिनँ। आजको क्यान्डल नेगेटिभ चाहिँ बनेको छ। हेरौँ अब बजारको केही लोवर बिन्दुहरूलाई रियाक्ट गर्छ कि। बजारको भोल्युम सामान्य किसिमको छ। 5.41 बिलियन आज भोल्युम आएको छ। एभरेज भोल्युमभन्दा बिलो नै पर्फर्म गरिरहेछ। मुख्य कुरा भनेको चाहिँ 2400 यो 80को यो बिन्दु रहेको छ, जुन 2480देखि 90को बिचमा यो एउटा रिसेन्टली डबल टप लागेको बिन्दु हो। बजारले चाहिँ एउटा हायर हाई पनि सहज ढङ्गले बनाउन नसकिकन यो एउटा करिडोर पनि निर्माण गर्न खोजिराखेको छ है। हामी यही दुईटाको बिचमा चाहिँ हामी केही पर्ख हेर जाउको रणनीति प्राय लिने गर्दछौँ। एउटा 2580को महत्त्वपूर्ण सपोर्ट त छँदैछ। बजारले त्यो लेभललाई के गर्छ भन्ने कुरा पनि हामी इगरली वेटिङ गरिराखेको अवस्था चाहिँ हो। त्यही भएर अब हामीले हेर्नै पर्ने पिरियड भनेको चाहिँ बिन्दुहरू भनेको चाहिँ एउटा चाहिँ 2700को ब्रेकआउट हो, जुन 2680देखि 2700को ब्रेकआउट, जुन ग्यापको ब्रेकआउट पछि चाहिँ हामी बजार फियर मुक्त भएको, जुन डर कायम छ नि त होइन, लगानीकर्तामा, देशमा आर्थिक सामाजिक विचलन होइन, योबाट मुक्त भयो, प्राइसले चाहिँ त्यो कुरा प्रुभ गर्यो भन्ने कुराको लागि चाहिँ हजुरले यो ग्यापलाई ब्रेक गरेको चाहिँ देख्नुपर्ने हुन्छ। त्यो एभरेज अङ्क भन्नुपर्दा चाहिँ 2700 बिन्दु। रिसेन्ट टाइममा किनेर बस्नुभएको छ, गिरावटदेखि डराइरहनु भएको छ भने चाहिँ हजुरले चाहिँ ख्याल गर्नुपर्ने बिन्दु भनेको चाहिँ यो सपोर्टको बिन्दु हो। सपोर्टको बिन्दुलाई रेस्पेक्ट गरुन्जेल चाहिँ हजुरले होल्ड पोजिसनमा बस्नुपर्ने हुन्छ होइन। नेप्से साइडवेजमा बस्दै गर्दा केही स्टक बुलिसतिर हुन्छन्, केही स्टक बियरिसतिर हुन्छन्। नेप्से हेरेर चाहिँ हुँदैन, स्टक हेर्नुपर्छ। तथापि अब यो सँगै दुई पटकसम्म, दुई पटक पनि होइन, तिन पटकसम्म, इतिहासमा एक पटक, रिसेन्टली चाहिँ दुई पटकसम्म बाई आएको ठाउँमा पनि बाई आउँदैन भने चाहिँ अर्को लेभलको सेलिङ हुन्छ, जहाँबाट बजारको चाहिँ केही फ्री फल हुने सम्भावना पनि हुन्छ। त्यही भएर अब 2486लाई चाहिँ हामीले स्टप लसको रूपमा चाहिँ हेर्छौँ होइन। अब अहिले बाई सेल के गर्दा हुन्छ भन्ने सन्दर्भमा चाहिँ अहिले अब सेलिङ चाहिँ म त्यति वाइज आइडिया ठान्दिनँ। किन वाइज आइडिया ठान्दिनँ भने सेलिङ भनेको मुडमा भर पर्ने चिज होइन। टेक्निकलले जब तपाईँको कपाल अफ लोवर लोहरू बनाउन थाल्छ त्यति बेला बजारमा हामीले धेरै ट्रस्ट गरेर होल्ड गर्नु हुँदैन। अब अहिले लोवर लो बनेको पनि धेरै भइसक्यो, लोवर लो बनेर पनि बजार धेरै घटेको छैन। लोवर लोको लोवर ब्रेकआउट हुनासाथ तपाईँको डबल बटम पनि बनिसकेको छ भनेपछि अबको सेलिङ चाहिँ केही रिस्कमा पर्न सक्छ भन्ने चाहिँ बजारको सन्देश रहेको छ। यही सन्देशलाई चाहिँ हजुरले फलो गर्नुभयो भने चाहिँ ठिक ठिकै हुन्छ जस्तो मलाई लाग्छ। अब आरएसआई 50 भन्दा बिलो छ, एमएसिडीमा बाई सिग्नल भर्खर आएको छ, तर सेल सिग्नलको खासै तयारी त्यहाँ देखिन्न। डाइभर्जेन्स पनि बजार घटेको छ, तर यो जुन ग्रिन डाइभर्जेन्स खासै तपाईँको खुम्चेको अवस्था चाहिँ छैन है। त्यस्तै अब बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्ड चाहिँ अब सपोर्टको रूपमा रहन्छ। आज 4 दिन भयो, 5-6 दिन, लगभग एक हप्ता भयो मिडिल ब्यान्डभन्दा माथि नै बजार सस्टेन गरिराखेको छ। हामी मिडिल ब्यान्डलाई पनि एउटा ल सेन्टिमेन्ट पोजिटिभ नै छ है भन्नको लागि चाहिँ यो बिन्दु रहेको छ। अर्को पिभोट बिन्दु पनि अराउन्ड यही हो, 2580कै बिन्दु हो। यो पिभोटलाई रेस्पेक्ट गरुन्जेल हजुरले होल्ड गर्न चाहिँ डराउनु पर्ने स्थिति छैन। अब होइन स्काल्पिङ नै गर्ने हो, एकदमै सर्ट टर्मलाई चाहिँ अब कहाँबाट झऱ्यो भने बेच्दा हुन्छ भन्दाखेरि चाहिँ पिभोट चाहिँ एउटा बोर्डर लाइनको रूपमा रहन्छ। यो पिभोट भनेको कति छ अहिले, 2580को बिन्दु चाहिँ पिभोटको बिन्दु रहेको छ, जुन लामो समयको एउटा महत्त्वपूर्ण ठाउँ पनि हो, जोन पनि हो है। अब बजारको यो एनालिसिसमा चाहिँ केही कन्फ्युजिङ अवस्था रहेको छ। सेलिङ स्लाइटली रिस्कमा छ होइन, लङ टर्मको लागि पनि रिस्कमा छ, सर्ट टर्मको लागि पनि केही रिस्कमा भइ नै हाल्छ। अब ब्रोकर हाउसमा चाहिँ के भइराखेको छ त भन्दा ब्रोकर हाउसमा चाहिँ हिजो 12 अङ्कले बढ्दा पनि राम्रो बाइङ थियो होइन। सरी, यो आज 6 लाई एकचोटि रिफ्रेस गरौँ। आज पनि लगभग बाइङतिरै छ। ए टप ब्रोकरहरूबाट आज पनि बाइङतिरै चाहिँ देख्न सकिन्छ है। ब्रोकर हाउसमा चाहिँ अब बाइङबारे नै डिस्कस भइराखेको हामीले देख्न सक्छौँ। त्यही भएर अबको जुन स्ट्राटेजी चाहिँ केही होल्डिङ र केही इभन बजारको सर्ट टर्म चाहिँ बुलिस कन्फर्म नभए तापनि बजारमा चाहिँ होल्डिङ र बाइङले नै जित्न सक्छ है सर्ट टर्मलाई पनि। अब लङ टर्मलाई त अब यस्तो गिरावटहरू खरिदकै अवसर हुन्छ। भलै मैले लङ टर्मलाई बाईको कन्फर्मेसन या भनौँ यो गिरावटको अन्त्य चाहिँ भनिसकेको छैन होइन, लङ टर्मलाई नै अब बुलिसतिर गयो, अहिले भएको गिरावट चाहिँ अब सक्यो भन्नको लागि चाहिँ यो बुलिस फ्ल्याग प्याटर्नमा बजार छिरेपछि तब बुलिसको व्याख्या हुन्छ। अहिले भनेको चाहिँ त्यही सर्ट टर्मको स्पेकुलेसन प्रोबाबिलिटीका कुरा चाहिँ हुन्छ भने डाटाले, म्याथमेटिक्सले चाहिँ बुलिसलाई एउटा कन्फर्म गर्छ यो फ्ल्याग प्याटर्नभित्र छिरेपछि। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।